नाना तिन माने भन्नुहुन्छ नि, तिन माने भनेर पो नि त नि, म त थाहा पाउँदिनँ। अँ, सानोको त जान्छ, सानो मैले सानै बेच्दिनँ।
ठुलोको त मलाई पनि जान्छ। जान्छ। कुटे एउटा होइन, यो छ नि बटारे। बटारे एक माना ठ्याक्कै जान्छ, पक्कीमा जान्छ। बटारे। बटारे।
बटारे।
ऊ त्यही हो बटारे भनेको?
अँ, यसलाई बटारे भन्छ। हो त्यो। एउटा उखाने कुरा आयो क्या। कहाँको मेरो यो रक्सी मागेको छ अरे, त्यो रक्सी छोडेको छ अरे, कसरी छोडेको छ अरे। लास्टमा जाँदा त बटारे मागेको छ।
बटारे।
अँ, यसलाई हो कि यसलाई। अन्त लास्टमा चाहिँ त्यो सकिएपछि बटारे भनेपछि त्यो चाहिँ नि खाँदा खाँदा गर्छ नि, त्यही भएर बटारे नाम चाहिँ राखेको अरे कि। बटारे चाहिँ मातेर के?
ए।
त्यसलाई त बटारे भन्छ कि अहिले।
उनको नाम बटारे रे? खै?
त्यसको एप्पल।
स्याउलाई, स्याउलाई।
लेटस छ, यो राख्ने, त्यसपछि यो राखेर यस्तो गरेर कति छ? ल, हुन्छ होला फेरि।
पानी धेरै भयो के अरे, खाइसकिन्न अब त्यत्रो।
हो र? सकिन्छ। तिनजनाले खान सकिँदैन ढिँडो।
तिप्पाले अब 6-7 दिनपछि तिम्रो है भन्दै हुनुहुन्थ्यो, रिसायो भन्नु होला।
ए, पालो?
अँ, हुन्छ भने।
कसको बनाउने अरे सुरुमा?
आज उताको बनाइदिएको छ, परको त अस्ति ल्याइदिएको छ नि त।
सुजिताको? त्यसपछि?
हाम्रो, अनि त्यसपछि उता तिप्पाको घरको।
ए, अस्ति लानु भएको होला बनाउनु। ओहो, ढिँडो त इमानकै भयो त है। ढिँडो पकाउनु गाह्रो छ है।
गाह्रो रहेछ, मलाई त थाहा थिएन।
मकैको त केही हुँदैन होइन, यो कोदोको त, मकैको त के ढिँडो र ढिँडो पनि होइन नि, यसरी लसक लसक हुँदैन नि त।
अँ। मलाई सबैभन्दा मिठो लाग्ने चाहिँ फेरि कोदोको भन्दा आँटाकै मिठो लाग्छ।
आँटाको पनि यस्तै हो, पकायो भने गाह्रै हुन्छ।
आँटाको ढिँडो र टक्क ब्रोइलरको ग्रेभी हुनुपर्छ।
हो।
अँ।
ल।
को?
ल न।
ए, मारा त आऊ है।
म त दिपक भइहाल्नु ढिँडो मस्काउनु लाउनुलाई हुँदैन एकहरूले त।
हुन्छ, हुन्छ, ल।
कतिखेर छ अरे कामबाट?
ढिँडो मस्काएको है त। गाह्रो छ होइन, ढिँडो खानु मिठो छ, मस्काउनु गाह्रो छ।
यसरी नै होइन?
हो। पकाउन आँटिसक्यो, मस्काएर मस्काएर।
अर्ग्यानिक खाना दाजु भाउजूले दुई दुईजनाले।
नबोली, माथि हेर, माथि चाहिँ कसो आउँदो रहेछ।
ठिकै छ।
ढिँडो मस्काउनलाई ती तिनजना चाहियो। मस्काएको है त।
भएन।
त्यो मस्काउने हो ढिँडो।
खै त्यसरी हुँदैन, म मस्काउँछु ल। ढिँडोको एक चोइली आयो ल। ए
पिठो मजा खाएन मजाले।
फेरि
ल, हाम्रो चाहिँ आजको खाना छ ढिँडो, कोदोको ढिँडो भइसक्यो।
बिर्सेछ यसले त रक्सी खुवाइदिएको मात्रै।
भाउजू।
ढिँडो आमामा मस्काउनु गाह्रो पऱ्यो। त्यसपछि यतातिर चाहिँ हाम्रो खुट्टाको हड्डी, हड्डीसँग चाहिँ आज सुप र ढिँडो
ए भाउजूलाई त दाजु भोलि स्कुल जान्छ, भोलि स्कुलमा ल्याइदिनु।
खाइनेवाला छ।
ल
बोनम्यारो सहितको हड्डी छ हाम्रो। यो चाहिँ भुटेको आन्द्रा हो,
अग्गु
काटेर केही
काटिएर केही छैन बोसोले।
अग्गु भाइ।
हाम्रो यो चुलो छ, सुधारेको चुलो।
मैले बनाएको हो यो चाहिँ चुल्हा चाहिँ। तपाईँलाई हिजो पिछामा ए कराई ढिँडो हेर्नु, त्यहाँ ढिँडो कराई देखाइदिनु न।
ढिँडो त सिद्धियो त, हड्डी छ पनि।
नदेखाउँ न, रिल्याक्स गरेर राख्दैछु दुई हातले।
हो,
तपाईँलाई ए
आज मिठो लाग्यो होइन त ढिँडो, त्यही भएर सकियो होइन त।
सकी पछाडि खाइसक्यो।
हो, अझ धेरै खाइयो हौ।
ल, आज हामीले ढिँडो र हड्डी खुट्टा खाएको खाइसकियो।
हजुर, ढिँडो खाने गीत म हो।
दोस्रो मामा
हड्डी जति यहाँ खाएरै थुप्रेको छ, सबको सिद्धियो,
यता पनि छ हड्डी।
ढिँडो पनि सिद्धियो। यो चाहिँ पहिलोचोटि है यति ढिँडो खाएको चाहिँ हामीले। यो खुट्टाको सुपसँग साह्रै दामी नै भयो होइन। ढिँडो चाहिँ अलिक गिलो चाहिँ धेरै खान सकिँदो रहेछ।
हजुर।
ल, आजको भिडियो चाहिँ यति नै। अब आउँदो भिडियोहरूमा भेटौँला। अहिलेलाई चाहिँ गुड नाइट।
यता पनि मासी हुँदो रहेछ।